आगामी निर्वाचनका लागि समानुपातिकको सूची पेश गर्न एक दिन मात्रै समय बाँकी रहेको अवस्थामा आज मात्रै स्वतन्त्र पार्टी रास्वपासँग एकताको सहमति गरेका काठमाडौँ महानगरका मेयर बालेन शाहको पक्षले समानुपातिक तर्फ बुझाउने उम्मेद्वारहरूको सूची तयार पारेको छ। रास्वपा सभापति रवि लामिछाने र बालेनबीच आइतबार बिहानै एकताको सहमति भएको थियो। जसअनुसार रवि पार्टी सभापति र बालेन प्रधानमन्त्री तथा संसदीय दलको नेता बन्नेछन्। एकताको सहमतिसँगै दुवै पक्ष समानुपातिकको सूची तयार पार्न बसेका हुन्। निर्वाचन आयोगले समानुपातिकका लागि 110 जनाको सूची बनाउने समय भोलिसम्मलाई दिएको छ। यसका लागि बालेन पक्षबाट 70 जनाको सूची तयार पारिएको छ। दुवै पक्षबाट गएको सूचीलाई हेरेर टुंग्याउन बालेन र रवि बस्नेछन्। उनीहरूले योग्यता, क्षमता र क्लस्टर लगायतका क्षेत्र हेरेर नामावली टुंग्याउनेछन्। क्षमता, युवा पिढी, जेएनजी र अनुभव भएका गरेर अन्तिम सूची बनाउने समझदारी रवि र बालेन बीच छ। बालेन पक्षले संसदमा गएर म्यान्डेटलाई सम्बोधन गर्न सक्ने साथीहरूलाई आपसी समझदारीमा टुंग्याउने तयारी छ। 110 जनाको नाम पठाउँदा कम्तीमा 40-55 जना आफ्नो पक्षमा पर्नेमा बालेन पक्ष ढुक्क छ। रास्वपाको समानुपातिक सूचीमा बालेन्द्र शाहको टिमबाट 40 जना उम्मेद्वार समेटिने तयारी छ। रास्वपाका नेताले बताए अनुसार बालेनले 40 जनाको सूची तयार रहेको बताएपछि ती सबैलाई रास्वपामा समेट्ने भनिएको हो। तर अहिले 70 जनाको सूची बनेपछि त्यसबाट छनौट गरिनेछ। बाँकी 70 जना रास्वपातर्फका हुन्छन्। प्रतिनिधि सभा निर्वाचनका लागि निर्वाचन आयोगमा भोलि सोमबारसम्म समानुपातिकतर्फ दलहरूले 110 जनाको नाम बुझाइसक्नुपर्नेछ। यसका लागि रास्वपाले आन्तरिक छनौट प्रक्रिया सञ्चालन गरिरहेको छ। अब बालेनसँगको एकतापछि रास्वपाबाट अन्तिम सूचीमा परेकाहरूबाट छाटिने संख्या बढ्नेछ। यसका लागि रास्वपाले सदस्यहरूबाट मतदान गराएको छ। समानुपातिक उम्मेद्वार छान्ने मतदानका लागि 36 घण्टा समय दिएकोमा प्राविधिक समस्यापछि त्यसलाई बढाएर भोलि बिहान 10 बजेसम्मका लागि थप गरिएको छ। प्राविधिक समस्याका कारण निर्धारित समयमा मतदान प्रक्रिया प्रारम्भ गर्न नसकिएको तथा बीचबीचमा पटक पटक मतदान प्रक्रिया अवरुद्ध हुन गएकोले सो समयावधिभित्र मतदान गर्न नपाएका पार्टी सदस्यहरूको मताधिकारलाई सम्मान गर्दै मतदान गर्ने समय बिहान 2082 पुस 14 गते 10 बजेसम्मका लागि थप गरिएको रास्वपाले विज्ञप्ति मार्फत पार्टी सदस्यहरूलाई जानकारी दिएको छ। रास्वपामा 400 भन्दा बढी आकांक्षीहरू मतदान प्रक्रियामा रहेका छन्। उनीहरूबाट अब 70 जना मात्रै छनौट गरिनेछ। 110 जनामा 57 जना महिला उम्मेद्वार अनिवार्य हुने व्यवस्था छ। रास्वपामा चर्चित अनुहारहरू समानुपातिकको प्रतिस्पर्धामा रहेका छन्। सहमहामन्त्री विपिन कुमार आचार्य, कोषाध्यक्ष लिमा अधिकारी, सहकोषाध्यक्ष बसुमाया तामाङ, सहप्रवक्ता द्वय प्रतिभा रावल र रमेश प्रसाई समानुपातिक उम्मेद्वारको प्रतिस्पर्धामा छन्। विवेकशील साझाबाट समाहित भएका समीक्षा बास्कोटा, प्रकाश चन्द्र परियार, रन्जु दर्शना, विमल तामाङ लगायत पनि चुनावी दौडमा छन्। जेएनजी नेता पुरुषोत्तम यादव सुशीला कार्कीको सरकारमा मन्त्री बनाउने भनेर चर्चामा आएकी हुम्लाकी टासी लाजोम, गायिका सत्यकला राई, बीबीसीकी पूर्व पत्रकार सुम्निमा उदास पनि रास्वपाको समानुपातिक उम्मेद्वार बन्ने आकांक्षाका साथ प्रतिस्पर्धा गरिरहेका छन्। पूर्व पत्रकार एवं रास्वपा सभापति रवि लामिछानेका विश्वासपात्र प्रमोद नेउपाने पनि प्रतिस्पर्धी हुन्। प्रतिस्पर्धामा खस आर्यतर्फ विपिन आचार्य, प्रमोद नेउपाने, रमेश प्रसाई, प्रतिभा रावल, समीक्षा बास्कोटा र लिमा अधिकारी अगाडि रहेको बताइन्छ। कर्णालीबाट टासी लाजोम, मधेसबाट पुरुषोत्तम यादवको सम्भावना औल्याइएको छ। आदिवासी जनजातिबाट डाक्टर मनोहर श्रेष्ठ, मिलन लिम्बू, कृष्णमान श्रेष्ठ, शंकर श्रेष्ठ, सत्यकला राई, मीरा महर्जन, बसुमाया तामाङ, एलिजा गुरुङ बीच मुख्य प्रतिस्पर्धा हुने ठानिएको छ। मधेसबाट पुरुषोत्तम यादव, डाक्टर नन्दन यादव, मनिष शाह, इन्द्र यादव, अभिजित गुप्ता, कामिनी चौधरी, निशा मेहता, प्रमिला कुमारी सिंह, जुली यादव, पुनम अग्रवाल मुख्य प्रतिस्पर्धी हुन्। दलितबाट विजय जैरू, प्रकाश चन्द्र परियार, दीपक विक, साजन विक, स्मृति सेन्चुरी, चन्द्रकला विक, अनिता नेपाली, खिमा विक, अमृता विक लगायत प्रतिस्पर्धामा छन्। थारूतर्फ प्रेमलाल चौधरी, महेश राम थारू, गीता चौधरी र करिश्मा कठरिया, कविता चौधरीको सम्भावना औल्याइएको रास्वपा सदस्यहरूले बताएका छन्। मुस्लिममा शेख नेक मोहम्मद, करिम मिया, शमीना मिया, गजला शमीम, मिक्रानी बीच बढी प्रतिस्पर्धा हुने ठानिएको छ। फागुन 21 गतेको चुनाव आउन अब 2 महिना 9 दिन बाँकी छ। राजनैतिक दलले उम्मेद्वार चयन गरिसकेका छैनन्। प्रत्यक्षतर्फ माघ 6 गतेलाई उम्मेदवारी दर्ताको दिन तोकिएको छ। समानुपातिकतर्फ भोलि 14 गते 6 क्लस्टरमा 110 जना उम्मेद्वारको सूची बुझाउनु पर्नेछ। पहिलो दिन आज 3 दलले मात्रै समानुपातिकको सूची बुझाएका छन्।